नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। लगभग 6 अरब राउन्ड फिगरमा यसलाई गर्ने हो भने 6 अरब आएको रहेछ आज भोल्युम होइन। सो यसले के इन्डिकेट गर्छ भने बजेट जुन आउँदैछ नि त्यसमा केही न केही छ है, सेयर बजार सम्बन्धी केही न केही छ, त्यसैले बढिरहेको छ, नभए बढ्नुपर्ने कारण थिएन है कि। र मार्केटले फ्युचरलाई डिस्काउन्ट गर्छ क्या, उसले अगाडि नै थाहा पाउँछ के हुन्छ भनेर है त। सो भोल्युम आएको पनि छ, क्यान्डल पनि माथि गएर क्लोज भएको छ, त्यही कुरा हामीलाई चाहिन्छ। र के गरी आज यो भोलि, अब भोलि भनौँ न, अब आज त भएन, 2804 के गरी यो पहिलेको टपभन्दा माथि गएर क्लोज गरिदियो भने असाध्यै बेस्ट हुन्छ। 2804भन्दा माथि गएर भोलि अल्ट एच लेखौँ ल, 2804भन्दा भोलि माथि गएर क्लोज हुन्छ र भोल्युम पनि बढ्दै जानुपर्छ भनौँ न। जस्तै आज कति छ, लगभग राउन्ड फिगरमा 6 छ होइन, भोलि 8 आउनुपर्छ। त्यो यसो क्रमिक रूपमा बढ्दै जान्छ, एकैचोटि वात्ता आउने होइन। भोल्युम भनेको बिस्तारै बिस्तारै आउँदै जान्छ है। र जस राम्रै बढेको छ। र मलाई एउटा क्वेसन हेर्नु न, यहाँ एउटा साथीले सोध्नुभएको छ, यो क्वेसन हेर्नुभयो भने सर एचआरएल र लाइफमा अहिले प्राइस र भोल्युम डाउन हुनुको रिजन के हो हेर्नु। अब एचआरएलको कुरा यसमा दिपक भट्टलाई पक्रेको छ, दिपक भट्ट भन्ने एउटा छ लगानीकर्ता हो कि व्यवसायी हो के हो, उसलाई पक्रेको छ, त्यो कारणले गर्दा नेगेटिभमा छ। अब लाइफ र नन लाइफ भनेको चाहिँ जेनजी आन्दोलनदेखि नै सुतेको छ। तपाईँ लाइफलाई हेर्नुभयो भने लाइफलाई एकचोटि हेर्नु है त, लाइफलाई एकचोटि हेर्नु है, लाइफ इन्सुरेन्सलाई हेर्नु है त। सो लाइफ इन्सुरेन्स हेर्नुभयो भने जे होस् भोल्युम डाउन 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 थियो, तर आज अलिकति भोल्युम आएको देखिन्छ हेर्नु त आज है, हेर्नु त भोल्युम आउनु थालेको छ। सो यसरी भोल्युम आउँदै गयो भने चाहिँ बिस्तारै होइन, बिस्तारै बिस्तारै बढ्दै पनि जान्छ बुझ्नुभयो। र यसलाई अलिक वाइड एङ्गलमा हेरौँ न, यसलाई अलिक लामोमा। सो अब यहाँ रेसिस्टेन्स, यो रेसिस्टेन्सलाई पार गर्नुपर्छ यसले होइन, यहाँ रेसिस्टेन्स छ क्या एउटा हो, यो रेसिस्टेन्सलाई पार गर्नुपर्छ अनि मात्रै माथि जान्छ, नभए माथि जाँदैन, बुझ्नुभयो नि। सो यो लेभलमा रेसिस्टेन्स छ, यो रेसिस्टेन्सलाई चाहिँ पार गर्नुपर्छ है। अब यो छ नि, यो बढ्दै बढ्दै आएर छ नि, अब यहाँ एउटा रेसिस्टेन्स छ, यो भनेको 12,947, 947 छ, बुझ्नुभयो। यो लेभलमा रेसिस्टेन्स छ है, पार गर्नुपर्छ। सो लाइफ र नन लाइफ अहिले एकदम कम छ क्या, भ्यालु लो प्राइसमा छ। सो उठाउने भनेको यही बेला हो, अनि छोड्ने। सो इन्भेस्टमेन्ट गर्ने बेला भनेको यही हो, लाइफमा नन लाइफमा घटेको बेला, पछि बढेको बेला त अनि बढिहाल्यो नि त है। इन्भेस्टमेन्ट भनेको यही हो। र ट्रेडिङ गर्ने भनेको चाहिँ यो टप भोल्युमको हेर्नु, टप 10 स्टक छ यसमा हेर्नु, र टप 10 टर्नओभरको यो स्टक छ। लगभग दुईवटा सेमै हुन्छ, कहिलेकाहीँ डिफ्रेन्ट पनि हुन्छ, हेर्नु होला है त। यो ओपरेटरले चलाएको स्टक है त। र म तपाईँहरूको एक दुईवटा कमेन्ट लिइहाल्छु ल। एचएचएलको 368 छ, हेरिदिनु त टार्गेट। एचएचएलको 368 हेरौँ है त, एचएचएलको 368 हेरौँ है त के छ। सो एचएचएलको 368 भनेपछि सो यो ग्याप हेर्नु, यो ग्याप छ नि, यो ग्यापभन्दा माथि नै बस्नुपर्छ क्यान्डल, बसेको पनि छ, देखिन्छ पनि। सो एकचोटि यहीँ आएर नजिक आएर टच गरेर फेरि माथि गइरहेछ। सो यस राम्रो देखिन्छ, यो एचएचएल पनि राम्रो देखिन्छ, माथि जान खोजिरहेछ, तर आज चाहिँ घटेको छ होइन। सो आज एक दिन घटेको छ, भोलि त बढ्ने चान्सै छ है। सो आज चाहिँ घटेको छ, तर अब यसको लकिङ खुलेको छ कि छैन चेक गर्नु होला आफै तपाईँ। तर के छ भने यसको सपोर्ट देखिन्छ 350तिर सपोर्ट देखिन्छ है त, 350मा सपोर्ट छ यसको। एसवाई प्यानलको 522 हेर्नु, एसवाई प्यानल तपाईँले एउटै क्वेसन 10 चोटि नसोध्नु, एसवाई प्यानल एउटा भनिदिइहाल्ने, अब तपाईँले पढिहाल्ने मैले एसवाईपिएनएल, एसवाई प्यानल 1500को बाई छ तपाईँको, 1500को बाई भन्नुभयो होइन, 1500को। सो अब हेर्नु भोल्युम आइरहेको देखिन्छ, यो डेमा गरेर हेर्नु ल, भोल्युम आइरहेको जस्तो देखिन्छ। आज कस्तो छ भोल्युम, जे होस् हेर्नु त, यहाँ त भोल्युम आएको देखिन्छ हो, र एभरेज भोल्युमै छ जस्तो लाग्छ। एभरेज भोल्युम छ कि छैन चेक गर्नु त। एभरेज भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा अलिकति कम रहेछ क्या हेर्नु त। सो एभरेज भोल्युमभन्दा अलिकति कम छ, लगभग एभरेज भोल्युमै छ है। सो एभरेज भोल्युम पनि आइरहेछ र यो माथि बढ्न पनि खोजेको छ, भोल्युम पनि आइरहेछ। सो क्यान्डल पनि राम्रै बनेको छ होइन। सो त्यही पनि यो लेभल भनेको चाहिँ एउटा रेसिस्टेन्सकै लेभल हो भन्नुभयो। यो भनेको कति 1557, 57 यो रेसिस्टेन्स छ यो लेभलमा रेसिस्टेन्स छ। यो लेभल के गरी भोलि याद गर्नु, भोलि 1560 यानि भोलि पनि क्यान्डल बनेर के गरी यो यसरी क्लोज भइदियो हेर्नु त, यो के भइरहेको छ यो 1560मा माथि गएर क्लोज भइदियो भने चाहिँ यो चाहिँ माथि जान्छ, बुझ्नुभयो नि, माथि जाने चान्स देखिन्छ धेरै ओके। र अर्को जिएलएस के छ हेरौँ त, जिएलएसमा के देखिन्छ हेरौँ। सो जिएलएस पनि यसो गर्नु, यसलाई विकमा हेरौँ।
सो टाइम फ्रेम हेर्दाखेरि यो एउटा साइडवेजमा हिँडेको जस्तो देखिन्थ्यो है, हेर्नु त साइडवेजमा हिँडेको जस्तो देखिन्थ्यो हो। सो यो भनेको चाहिँ साइडवेजमा हिँडेको छ यो, किनभने यहाँ आउँदाखेरि बाई भएको छ हो, यहाँ buy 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 छ, अनि यो रेन्जमा चाहिँ sell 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 छ, बुझ्नुभयो नि। सो यो रेन्जमा सेल छ, यो रेन्जमा बाई छ। सो तपाईँले बिचमा हुनुहुन्छ, बुझ्नुभयो नि, बिचमा हुनुहुन्छ। अब यसलाई अलिकति हेरौँ है त कहाँ छ यसको, यो ग्याप हेर्नु, यो ग्याप अप छ नि, यो ग्यापभन्दा माथि बस्नुहुन्छ क्यान्डल, बुझ्नुभयो नि। यो ग्यापभन्दा माथि बस्नु भने क्यान्डल राम्रो। सो यो ग्याप छ, यो ग्यापभन्दा माथि बस्नु पऱ्यो क्यान्डल हो। अब हेर्नु यो ग्यापभन्दा के हुन्छ भने नि, अब यो ग्यापभन्दा तल आएपछि चाहिँ जब ग्यापमा जान्छ नि सेलिङ आउँछ क्या त्यहाँ है। अब आज त एक दिन भयो होइन, अबको दिनहरू क्यान्डल बन्दै गएर जाँदाखेरि यो माथि जान्छ र भोल्युम हेर्नु त, भोल्युम पुरै ड्राई छ नि त। सो भोल्युम पनि बढ्नु पऱ्यो यसमा, भोल्युम पनि यस्तो हुनु पऱ्यो होइन। यो छ नि यो क्यान्डल हेर्नु त, भोल्युम अलिक आउनु पऱ्यो क्या, यस्तो खाले भोल्युम आउनुमा आए पनि यस्तो खाले आउनु पऱ्यो है। यस्तो खाले भोल्युम आएपछि अनि माथि जान्छ। पाल्पाको बाई पोइन्ट, पाल्पाको बाई पोइन्ट, पिसिआइएलको बाई पोइन्ट हेरौँ ल। सो पाल्पाको बाई पोइन्ट भनेको तपाईँले बाई मजाले यही रेन्जमा बाई गर्नु ल। यो बाई पोइन्ट भनेको चाहिँ 800देखि 820 ल, 800देखि 820को रेन्जमा बाई छ यसको। केकेएससी र अनि एउटा मात्र हुन्छ ल, केकेएससीको के भन्नुभएको छ उहाँले, केकेएससी किन्दा हुन्छ कि हुँदैन? ओके, केकेएससी किन्दा हुन्छ कि हुँदैन है त, हेरौँ है त। सो केकेएससी किन्दा हुन्छ कि हुँदैन, अब यो ग्यापभन्दा माथि बस्नु पऱ्यो क्यान्डल, यो भन्छ यो ग्यापभन्दा माथि बस्छ भने राम्रो है। सो यो ग्यापभन्दा माथि बस्छ क्यान्डल, बसिरहेको पनि रहेछ र यहाँ सपोर्ट छ यसमा है, यो ग्यापमा सपोर्ट छ। सो तपाईँले यो 250देखि 260को रेन्जमा पाउनुभयो भने मजाले उठाउनु ल। बिएचएलको सेलिङ पोइन्ट अनि स्टप लस, बिएचएलको सेलिङ पोइन्ट, बिएचएलको रिपोर्ट पनि राम्रो निकालेको छ है। सो मेरो लागि सेलिङ जोन भनेको चाहिँ अहिले म तपाईँकोसँग मसँग बिएचएल भएको चाहिँ म यहाँ राख्थेँ, मसँग छैन तर मैले यहाँ राख्थेँ 258 राख्थेँ है। अब स्टप लस भनेको नि यो लोवर विकलाई राखिदिन्थेँ, यो लोवर विक है, यो लोवर विक कहाँ छ, 203मा छ। सो 203मा चाहिँ स्टप लस राख्थेँ मैले है त। अनि एसफिनको सेल टार्गेट भनिदिनु भन्नुहुन्छ, एसफिनको सेल टार्गेट हेरौँ, एसफिनको सेल टार्गेटमा हेरौँ। सो एसफिनको सेल टार्गेट अब यो भनेको चाहिँ सपोर्ट भयो भन्नुभयो, यहाँ सपोर्ट छ हो, अल्टेज यो सपोर्ट छ र मेरो लागि सेल चाहिँ टार्गेट मैले यहीँ राख्थेँ, मैले फर्स्ट T1 चाहिँ यही राख्थेँ है। सो मेरो लागि T1 चाहिँ 1190तिर हुन्छ। र एसडिएचपिसीको एनालाइसिस गरिदिनु ल। हेर एसडिएचपिसीको हेर्नु, यो ग्याप छ नि, यो ग्यापले चाहिँ आउनु पर्छ, सपोर्ट हुन्छ यो ग्यापमा ल। सो यो ग्यापमै सपोर्ट लिएर माथि गएको छ, फेरि एकचोटि यहीँ आएको छ, तर यहीँ तल क्लोज भएन, तर यहीँ टच गरेर माथि गयो होइन। सो यो 206मा चाहिँ यसको राम्रो सपोर्ट छ, बुझ्नु राम्रो सपोर्ट छ है। अब यो माथि जान त खोजिरहेको छ, तर सेलिङ पनि देखिन्छ है, र भोल्युम पनि आइरहेछ, किनभने यो एक हप्ताको भोल्युम र यो हेर्नु त एक दिनको भोल्युम आइसक्यो। सायद अब यो हप्ता खालि 3 दिन मात्र हुन्छ मार्केट है, बिहिबार शुक्रबार त छुट्टी नै छ, 3 दिन मात्र मार्केट हुन्छ। सो 3 दिनमा 3 दिन पनि काउन्ट गरौँ भने यो भोल्युमलाई जित्छ यसलाई जित्न चाहिँ है। सो तपाईँले अब अहिले तत्काललाई चाहिँ सेल टार्गेट राख्नु भनेको यो हो, यो 250भन्दा माथि है, 254तिर राख्नु सेल टार्गेट। एमएलबिबिएललाई हेर्नु ल, एमएलबिबिएललाई हेरौँ ल। ओके, सो एमएलबिबिएललाई हेर्नु त यो एउटा चाहिँ यसले यो ट्रेन लाइनलाई ब्रेक गरेर गएको छ एकछिन, यो यसो तानौँ ल, किन यो बिचमा आउँछ म त्यही देखिनँ कि यो कस्तो गाह्रो भयो त बनाइदिएँ, यता तान्नु ल। सो ठ्याक्कै यहाँ आउँछ त के भएको ल, यसरी गरौँ ल। ल हेर्नु है त, टच भयो, टच भयो, यहाँ एउटा ठाउँ टच भयो, अरू ठाउँ टच भएन भन्ने भन्छ, अलिकति अझै माथि लग्नुपर्छ क्या यसलाई, किनभने टच भएन क्या धेरै ठाउँ। ओके, यो पर्फेक्ट छ है, यो पर्फेक्ट छ, किनभने यहाँ धेरै ठाउँ टच गरायो होइन मैले। हेर्नु त, हेर्नु जति टच गराउनु भयो भने त्यति राम्रो, बुझ्नुभयो? त्योभन्दा जति धेरै क्यान्डलले टच गर्छ त्यति स्ट्रङ ट्रेन्ड लाइन बन्छ, बुझ्नुभयो? अनि दुईवटाले त हुँदैन, फेरि दुईवटाले टच गरेर भएन, एटलिस्ट तिनवटा चाहिन्छ, एटलिस्ट तिनवटा या तिनवटाभन्दा बेसी हुनु पऱ्यो। ओके, सो यहाँ छ। अब हेर्नु योभन्दा तल पहिले आउनु बित्तिकै नेगेटिभ हुन्छ भने अब हेर्नु के हुन्छ भने यहाँ आउनु बित्तिकै, यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ, टच गरेर सेलिङ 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 आयो होइन। अब के हुन्छ भने यसलाई यो एमएलबिबिएललाई माथि जान्छ भने यो ट्रेन्ड लाइनलाई ब्रेक गर्नुपर्छ अनि माथि जान्छ, बुझ्नुभयो। सो फर्स्ट थिङ तपाईँले विचार गर्नु, यो यहीँ सेलिङ आउँछ अहिले, यो जोनमा सेलिङ छ है। यो भनेको कति हो? सो 1320तिर, 1300तिर देखिन्छ, 1300तिर अहिले 1200तिर छ, लगभग लगभग 1200तिर छ, अझै 100 रुपियाँ बढ्ने चान्स छ। सो तपाईँ किन इन्भेस्ट गर्न चाहनुहुन्छ भने you can, तपाईँले यही रेन्जमा इन्भेस्ट गर्न सक्नुहुन्छ। सानिमा हाइड्रो, यसको कोड लेख्नु ल, सानिमामा SMH हो, सुपर माइक्रो छ। सानिमाको के हो? सानिमाको सानिमा HY SHPC हो क्या? SHPC हो। सानिमा हाइड्रो कोड लेख्नु ल, कोड त नाम नलेख्नु, कोडै थाहा हुँदैन कहिले काहीँ मलाई। ल हेर्नु, यो पनि ट्रेन लाइनमा हिँडेको थियो, यो ट्रेन लाइन ब्रेक गर्ने बित्तिकै टेन्सनमा आउँछ यो, बुझ्नुभयो। जुन दिन यो ट्रेन लाइन ब्रेक गऱ्यो नि त्यो दिन टेन्सन भयो, किनभने अब यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ, touch selling touch selling touch selling touch selling, बुझ्नुभयो। यो ट्रेन लाइनलाई टच गर्ने बित्तिकै सेलिङ आउँछ। सो यो भनेको सेलिङ जोन हो है। अब कतिखेर माथि जान्छ? माथि जब यो ट्रेन लाइनलाई ब्रेक गर्छ तब माथि जान्छ होइन, किनभने यो साइड वेजमा हिँडिरहेको यसो भने साइड वेज त नभनौँ, अप ट्रेनमै थियो, हेर्नु त यसरी हिँडिरहेको थियो, अझ के भइरहेछ, अप ट्रेनमा थियो हेर्नु त, यहाँ अझ तान्नु ल, यो अप ट्रेनमा थियो, यो हेर्नु यहाँ टच गरेर sell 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 sell, touch गरेपछि सेल, यहाँ तल आउने बित्तिकै बाई छ, तर एकचोटि यो ट्रेन लाइन ब्रेक भयो तल आयो। अब के हुन्छ, यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ है। सो तपाईँले यो जोनलाई विचार गर्नु। Okay, exit zone for BEDC, बिइडिसीको exit Zone हेर्नु ल, बिइडिसी एक्जिट जोन हेर्नु है त, बिइडिसीको लागि एक्जिट जोन हेर्नु। अब यो ट्रेन लाइन, यो लाइनलाई हेर्नु, यो लाइनलाई विचार गर्नु एकदम है। सो यहाँ के छ भने नि, यहाँ ठुलो सपोर्ट छ, बुझ्नुभयो। यो सपोर्ट ब्रेक गरेर आउने बित्तिकै नेगेटिभ भयो। अब के हुन्छ भने जब माथि जान्छ नि, सर र माथि जान्छ नि, अब यहीँ नै सेलिङ आउँछ, यो यसलाई काट्नुपर्छ। सो सेलिङ जोन छ यहाँ है, र त्योभन्दा अगाडि सेलिङ जोन यहाँ पनि छ एउटा, यो पनि छ है, यहाँ पनि छ। सो यसलाई पनि क्रस गर्नुपर्छ। ओके, सो 438मा एउटा फर्स्ट सेलिङ, यसलाई भन्छ R1 भन्छ, रेसिस्टेन्स भनेको बुझ्नुभयो, R1, यो R2 चाहिँ 506 भयो है त। T1 T2 भने जस्तै R1 R2 resistance भनेको मैले। सो नमस्कार, मलाई एचआरको बारेमा मैले भनिदिइसकेँ तपाईँलाई ल, एचआरको बारेमा जानकारी दिनु न लामै। ओके, एचआरएल अब हेर्नु 600 कति रे 40, एचआरएल उहाँले 640मा किन्नुभएको होइन, लामो समय भयो, लामो समय भयो किनभने यो बसिरहेछ। अब हेर्नु यो पनि ठ्याक्कै त्यही छ क्या, यसले ट्रेन लाइन ब्रेक गरेको छ होइन। अब यो ट्रेन लाइनलाई माथि जानको लागि यो ट्रेन लाइनलाई यसले के गर्नुपर्छ भने नि, यो ट्रेन लाइनलाई यसले चाहिँ ब्रेक गरेर माथि जानुपर्छ, अनि मात्र माथि जान्छ, नभए माथि जान सक्दैन, बुझ्नुभयो नि। सो पहिले यो यसरी यस्तो फेसनमा हिँडेको थियो, बुझ्नुभयो। यहाँ buy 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 छ, माथि के छ, सेल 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 छ। ओके, अब यसलाई पार गर्नको लागि यो ट्रेन लाइनलाई ब्रेक गरेर माथि जानुपर्छ। त्योभन्दा अगाडि यसलाई हेर्नु, त्योभन्दा अगाडि यहाँ छ एउटा सेलिङ, फेरि यो जोनमा पनि छ सेलिङ हो। सो तपाईँले हेर्नु त यहाँ सेलिङ छ कि छैन, यहाँ टच गरेर तल आएको छ नि। सो अहिले चाहिँ 700 कट्ने बित्तिकै सेलिङ छ। सो फर्स्ट टार्गेट यसको 700 हुन्छ है, फर्स्ट टार्गेट T1, त्यसपछि यता पुग्छ। अनि एसकेएसएलको सेल टार्गेट, एसकेएसएल हेरौँ ल, एसकेएसएलको सेल टार्गेट हेर्नु कति छ। सो एसकेएसएल हेर्नु त, सो आज हेर्नु अस्तिको यो अब यसलाई सपोर्ट लिएर हिँडेको छ, यो रेन्जमा सपोर्ट लिएर हिँडिरहेको छ। मेरो लागि अगर म चाहिँ सेलै गर्ने भएको चाहिँ होइन, एउटा चाहिँ यो रेन्जमा T1 छ, यो रेन्जमा पनि T1 छ, बुझ्नुभयो, किनभने यहाँ ग्याप लिएर बसेको थियो। ल यहीँ टच गरेर माथि गएको थियो अस्ति होइन। सो यहाँ छ एउटा, अर्को यहाँ छ T2 र अर्को T3 चाहिँ ठ्याक्क यहाँ छ, सबभन्दा ठुलो सेलिङ यहाँ आउँछ है। सो तपाईँको लागि T1 चाहिँ 1054 छ, T2 1200 देखिन्छ र T3 चाहिँ 1350तिर देखिन्छ। सो बिएससिएल अझै बढ्छ कि बिएससिएल रोक्नु ल, बिएससिएलको रिपोर्ट राम्रो निकालेको छ, बढ्नु कारण त्यो पनि एउटा हो। अनि र अर्को हेर्नुभयो भने सो भोल्युम आइरहेको छ हेर्नु त, यो हप्ताको भोल्युम, गएको हप्ताको भोल्युम हेर्नु र यो हप्ताको अब अझै 3 दिन एड गरेर बाँकी छ, किनभने यो हप्ता 3 दिन मात्र हुन्छ। सो त्यो आउँदा पनि 3 दिन पनि एड भयो भने यो 5 दिनको भोल्युम हेर्नु, 5 दिनको भोल्युम र 3 दिनको भोल्युम हेर्नु यहाँ अब कति आउँछ। आज एक दिनकै आधी भइसक्यो, अब भोलि पनि आउला। सो त्यही डिस्पाइट that यो रेन्जमा सेलिङ छ यसको ल।
है। त्यसैले मैले मेरो ग्रुपमा पनि यो स्टक राखिदिएको थिएँ मैले 618मा चाहिँ, आज पनि मैले ग्रुपमा हालेको थिएँ 618मा। यसको मैले 618 भन्छु क्या जहिले। सो 618 भन्नुको कारण हेर्नु त यहाँ 617 देखाएको छ, 17.7 छ। ओके, सो फर्स्ट सेलिङ त्यहाँ आउँछ देखि आयो भने। ओके, एसफिनको मैले भनिसकेँ। जेबिएलबी के गर्नु, जेबिएलबी त यस्तो राम्रो कम्पनी राख्नु न, होल्ड गर्नु। जेबिएलबी जीवन विकास होइन, अनि यस्तो राम्रो कम्पनी अहिले त सुतिरहेछ नि, तर अब पछि तपाईँलाई 15% बोनस पनि दिन्छ यसले, अनि तपाईँलाई के चाहियो त नि हो, अहिले होल्ड गर्नु। अब यो लाइनमा चाहिँ, सरी, यो लाइनमा चाहिँ कति मोटरसाइकल यो लाइनमा नि सेलिङ चाहिँ छ यो ट्रेन लाइनमा, बुझ्नुभयो। सो यो ट्रेन लाइनमा चाहिँ सेलिङ देखिन्छ है, र यहाँ टच गर्ने बित्तिकै अब सेलिङ आउँछ, यहाँ टच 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 गर्ने सेलिङ आउँछ। जुन दिन यो ट्रेन लाइनभन्दा माथि गएर क्लोज दिन्छ नि त्यो दिन फेरि बढ्छ यसले है। सो त्योभन्दा अगाडि यो रेन्जमा सपोर्ट थियो है। सो मैले आज प्रायः सबै कमेन्ट दिएँ साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।